दुईजनाको चाहिँ चक्कर चलिरहेछ हाम्रो।
डेटिङ गर्दैछ।
डेट जाँदैछौँ अहिले चाहिँ हामी दुईजना। मातेको जस्तो फिल भइरहेछ त, मैले धेरै खाइनँ, यसले धेरै खाएको। यो हाँसेको हाँसेको चारिदेखि। मलाई यो धरान भन्ने चिज चाहिँ पिट्टिकै फापेन, किनभने सन्चो भयो भने एक दिन दुई दिन सन्चो हुन्छ, अनि फेरि टाउको दुख्छ कि के दुख्छ कि जिउ दुख्छ, खै के दुख्छ दुख्छ कि साह्रै बेरोजगार भएर हो कि खै के। हेलो एभ्रिवान, सेवारो नमस्कार, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि म फेरि न्यू न्यू भिडियो साथ तपाईँहरूको सामु उपस्थित भइसकेको छु। म एकदमै सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ म अघि बिहान उठेर खाना खाएर एक राउन्ड घुमेर आएर मात्र भिडियो स्टार्ट गर्दैछु, किनभने म पर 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 गएर फोन हेर्ने मान्छे स्कुलमा पुगेर योसँग आएको है हामी चाहिँ। अनि आएर यहीँ फोन खेलाएर बसेको, अनि चाहिँ भिडियो सुरु गर्नु पऱ्यो बेलुकी भए पनि भनेर भिडियो सुरु गरेको। त्यही भएर एक राउन्ड घुमेर आएर मात्र भिडियो बनाउँदैछु। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसक्नु भएको साथीहरू चाहिँ फुल भिडियो साथ दिनु होला। घाम लागिरहेछ, हिजो कत्रो ठुलो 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 पानी परेको थियो, तर आज त घाम लागिरहेछ। अहिले त कति 3 बजिसक्यो, तर पनि घाम मजाले लागिरहेछ होइन। अनि अहिले भर्खरै मात्रै भिडियो सुरु गरेको छु, किनभने अघि नै गर्ने भन्दै थिएँ, म जहिले बिजी हुन्छु। हिजो पनि बिजी बिजी थिएँ, अब बिहान पनि पर जाने फिक्स थिएन, अहिले अहिले छिटो फिक्स गरेर गएर आएर, अनि गएर चाहिँ जानु चाहिँ अघि नै गएको म 9 बजी नै, तर पर यिनीहरूको कोठामा निस्केर बसेर बसेर भर्खरै आएको 2 बजीतिर, किनभने फुच्चे स्कुलदेखि आउँछ नि त, फुच्चेदेखि स्कुलदेखि आउँदाखेरि त आइसक्नु पर्ने हुन्छ, किनकि घरमा म थिइनँ भने त फेरि फुच्चे त खेल्नु जान्छ। त्यही भएर प्रधान स्कुलदेखि आउनेखेर चाहिँ म आएको, बिहान चाहिँ प्रधानलाई स्कुल पठाएर मात्र गएको हो म चाहिँ। अनि अब चाहिँ हामी के गर्ने भन्ने कुरा नै मलाई नै थाहा छैन। यो भिडियो चाहिँ मैले खै किन सुरु गरेँ भन्दा पनि अब खै के गर्छु गर्छु, अब हेरौँ के गर्छु म, त्यो मलाई नै थाहा छैन अहिले चाहिँ। अब के गर्छु भरे लास्टसम्म हेर्नु न, थाहा पाइहाल्नुहुन्छ। अहिले चाहिँ अल्छी लाग्यो है, अनि हाम्रो घरमै आएको छ नि त, अनि प्रधानलाई मान्दैन क्या आँप झार्नु, एउटा एउटा पाकेको छ। अब चाहिँ सकिसकेछ हौ, गाउँमा पठाउनु पऱ्यो भनेको गाउँमा खानु पर्ला जस्तो छैन, गाउँको मान्छेले मै खाइसकेको होला जस्तो छ। फेरि यति आँप टिपेको छु, आँप खाने अब हामी। म एक्लै छु, दिदी र थसुली अहिले आउँछ। पाक्नु आँटेको जस्तो देखेको पहेँलो भन्दा त हरियो पो पाकेको हुँदो रहेछ भाइ आँप त। मेरो लुगाभरि लाग्यो, त्यहाँनिरलाई त नबोलाएको नि, त्यो तिनटालाई त। अन्त नबोलाएको पो खानु।
पाकेकै रहेन होला, पाकेको छ।
पहेँलो भएको चाहिँ पाकेको छ, नपहेँलो त पाकेको छैन। पहेँलो पाकेको छ भनेर खाएको, पहेँलो त हरियो पाकेको थियो।
यो चाहिँ पाक्नु चाहिँ खासमा कहिले पाक्ने हो यसो?
खै मिठो तर। अब हेर्नु न मच्छर।
कस्तो नुनले सर्केको।
ड्याक, ड्याक, ड्याक।
त्यसले दुई टङ्ग एकैचोटि खाइदिएछ। मैले अघि खानु भेटाइनँ त।
अम्लो?
मिठो हौ।
अहिले दुई तिनवटा थुपारिराख्छु म एक्लै, अनि थाहा हुन्छ।
यो भोलि पर्सिसम्म पाक्छ नि पाक्दैन?
अँ, मजाले राम्रो पाक्दो रहेछ है। म भन्दैछु नि।
यो चाहिँ खाँदै खाएछ नि।
भन्दैछु नि।
खाइसक्यो यिनीहरू।
ओ, यो एउटा पाकेको छ यो। यो? अनि तिनीहरू नजाने, यसलाई खान नबोलाएको नि। प्रधान पनि नबोलाएको नि, खान पनि भनेको नि, खा पनि नभनेको नि। अहिले फेरि हामी दुईजनै निस्किरहेको छौँ है। दुईजनाको चाहिँ चक्कर चलिरहेछ हाम्रो।
डेटिङ गर्दैछ।
अँ, डेट जाँदैछौँ अहिले चाहिँ हामी दुईजना। भन्नु त हुन्थ्यो होला, तर होइन नि फेरि। यो भाइ चाहिँ मैले चिनेको भाइ हो।
मैले चिनेको छु।
मैले चिनेको अस्ति त्यो पनि कस्तो अँध्यारो कालो न कालो आयो त हौ, घामले हो कि खोइ केले हो, कालो न कालो, फेसै कालो न कालो भयो। अनि अहिले चाहिँ हामी कहाँ जाँदै गरेको, चोक जाँदै गरेको, चोक कि कोक चाहिँ के गर्नु गएको भने, म चाहिँ सुतेर घामले टल्केर कम्ती काली आइनँ, त्यसै पनि काली, त्यही माथि झन् काली भएँ म त। चोक चाहिँ हामी के गर्नु गएको भने, माथि गाउँमा कान्छीलाई गाडी जान्छ भनेर अघि थाहा भएन नि त। अघि त म फेरि पर गएर आएको, तर थाहा भएन, अहिले मात्रै थाहा पाएर अहिले चाहिँ हामी चोकमा चुरा किन्नु जान आँटेको, किनकि कान्छीलाई चुरा पठाइदिनु हो नि त मैले। किन अब यस्तो साह्रो टल्केको, घाम लागेर होला। हामी चाहिँ आज तिनचोटि भइसक्यो है, तल चारचोटि भयो, परसँग त चारचोटि भयो। अँध्यारोमा, किनभने फ्ल्यास चाहिँ नबालेको फोनको, अँध्यारो भनेको किन सबैतिर अँध्यारो छ, किन हामी चाहिँ उज्यालो रोड त हेर्दैछौँ। अहिले चाहिँ हामी सामान पुऱ्याउनु गएको पर बाजेको घरमा, दुईजना मात्रै, खाना चाहिँ नखाइ गएको, अब घर गएर खाना खाने। यो सामान चाहिँ कहाँ पठाउने भन्दाखेरि गाउँमा पठाउने सामान हाम्रो। एउटा फोन हेरेको हेरेको 24 घन्टा म यता जाउँ है। अहिले चाहिँ हामी घर आउँदैछौँ, पानी परेर राति 9:30 बजी पानी परिरहेछ होइन। हामी चाहिँ छिटो गएको, तर पनि गफ गर्दा गर्दै रात परिसक्यो। अनि हामी चाहिँ छौँ यता, पानी पर्दैछ, छाता अरूको ल्याएको, मन्जुलि यहाँ, म यहाँ, अनि सबैजना सुतिसकेछ नि। अरूको छिमेकीहरू चाहिँ घर पुग्नु आँटेको छौँ, छिमेकीहरू सुतिसकेछ। अनि हामी आउँदैछौँ पानीमा। अनि यसले के भन्छ, खस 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 गरेर यो त अघि मातेको छ, के खाएर मात्यो भने एक्सट्रिमले पनि मात्दो रहेछ है। साँच्ची न मेरो पनि टाउको दुखिरहेछ, मातेको जस्तो फिल भइरहेछ। त मैले धेरै खाइनँ, यसले धेरै खाएको, यो हाँसेको हाँसेको टाउको दुखिरहेछ। हामी चाहिँ पानीमा भिज्यो भन्दा पनि त्यति साह्रो भिज्यौँ न, किनभने छाता थियो नि त। अनि पनि घर आइपुगिसक्यौँ राति 9:30 बजी आएर, अहिले त 10 बजिसकेको छ। अनि खाना खाएर पनि उयो यता बसेको छ, म यहाँ छु होइन। टाउको दुखिरहेछ मेरो चाहिँ, किन दुख्यो, फेरि टाउको दुख्नु छोडेको थियो, फेरि दुख्नु थाल्यो। मलाई यो धरान भन्ने चिज चाहिँ पिट्टिकै फापेन, किनभने सन्चो भयो भने एक दिन दुई दिन सन्चो हुन्छ, अनि फेरि टाउको दुख्छ कि के दुख्छ कि जिउ दुख्छ, खै के दुख्छ दुख्छ कि साह्रै बेरोजगार भएर हो कि खै के। हिजो र अस्तिको दिन चाहिँ सन्चोले बसेको थिएँ, फेरि अहिले भर्खरै न्युज चाहिँ त्यो एक्सट्रिम खाएर भयो। पर हुँदा हुँदैदेखि कस्तो टाउको रनफनिँदै थियो, बाटोमा आउँदा झन् झन् दुख्दै थियो, खाली पेटमा भएर पो हो कि मातेँ कि भन्दै भर्को यसलाई पनि मातिस मातिस भनेको, यो पनि हाँसेको हाँसेको थियो, यसले अलिक धेरै खायो, मैले थोरै खाएको हो नि त। अनि अहिले चाहिँ रिङ्गटा लाग्दैछ फेरि। अहिले चाहिँ हामी खाना खाएर टक्क बसिरहेको होइन। अनि खाना खाएर पनि अब बेरोजगार छु होइन, मेरो पेसा। नेट चल्ने ठाउँमा पुगेपछि त फेरि म पोपोलाई छोड्दिनँ नि त, त्यही भएर म पोपो पनि हेर्दैछु, हर चिज गर्छु नि त म। अनि बिहान ए अघि दिउँसो मैले अघि सुरुमा भनेको थिएँ कि म केही गर्छु, के को लागि भिडियो बनाएको भनेर राति भिडियो चाहिँ सुरु गरेको थिएँ। अनि फेरि नबनाउँ कि भने फेरि सुरु गरेको छु, होस् छोटो भए पनि बनाउँछु भन्ने सोचले बनाएँ। मैले चाहिँ अर्कै सोचेर भिडियो सुरु गरेको थिएँ, अर्कै गर्ने प्लान थियो मेरो, तर अघि पर चोक गएको थिएँ, चोक गएर त्यहाँ कति पनि हिँड्न थोरै हिँडेको थिएँ, चोकमा सफारीमा गएको, तर त्यहाँ पर बाटो यता उति यसो अलिकति हिँडेकोले मेरो खुट्टा दुख्यो, खै किन दुख्यो दुख्यो, नहिँड्ने त होइन, म हिँड्दिनँ, तर पनि म आएको एक हप्ता त भयो धरानमा, अनि तर किन दुख्यो दुख्यो मेरो खुट्टा दुखेर सुतेर सुतेर मैले गर्नु खोजेको काम पनि गरिनँ। जस्ट पर पुगेँ, आएँ, सामान पुऱ्याएँ, दुईचोटि तिनचोटि चोक गएँ सामान किन्नुको लागि, र पनि सामान भेटिनँ होइन। अनि अब यस्तै भयो, मैले गर्नु आँटेको चिज चाहिँ गरिनँ, भोलि नेक्स्ट भिडियोमा गर्छु म होइन। भोलिको भिडियोमा चाहिँ मैले आज के को लागि भिडियो राति सुरु गरेको थिएँ भन्ने कुरा चाहिँ म भोलि अर्को भिडियोमा गर्छु भनेको छु, तर भोलि बिराम हुन्छु कि खै, अहिले टाउको दुखिरहेछ, भोलि त फेरि निको हुन्छु पो, अघि भात टन्नै खाएको छु नि त, निको पो हुन्छु त। अनि यति भन्दै तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसक्नु भएको साथीहरूले चाहिँ फुल भिडियो हेरेर साथ दिनुहोला भन्दै भोलि अर्को भिडियोमा भेटौँला। बाई साथीहरू।